अब यहाँबाट हिँड्नु कतिको चाहिँ सुइटेबल छ। त्यसै पनि मुटु कमजोर हुने मानिसहरू चाहिँ यो बाटो भएर नआए पनि हुन्छ। र एकदमै मसिनो काठ पनि यस्तो छ र तपाईँले देख्न सक्नुहुन्छ। अब म जाँदैछु, यहाँबाट पार गर्दैछु। तल रेली खोला बगिरहेको छ र एकदमै यो झोलुङ्गे पुल हल्ली पनि रहेको छ र यो ठाउँ भएर मानिसहरू आवत जावत गर्ने गर्दछ। र तपाईँले देख्न सक्नुहुन्छ यी अब यो पुल भत्किसकेको छ यहाँ। अब यहाँबाट मानिसहरू झर्नु पनि सक्छ, मानिसहरू यहाँबाट बजारिनु पनि सक्छ, किन यो पुलको अवस्था एकदमै नाजुक छ। र अब एयरलाइन इन्जिनियर आएर योबाट पुलले कति थाम्छ थाम्दैन, यो मुनि लगेको काठ कतिको मजबुत छ छैन, सायद त्यसलाई पनि निरीक्षण गरेको छ वा छैन। तर यो पुल भएर चाहिँ मानिसहरूलाई चाहिँ हिँड्नको निम्ति एकपल्टमा चाहिँ दुईजना चाहिँ हिँड्ने अनुमति दिएको कुरा सुन्नमा आएको छ। र मसँग मेरो भाइ पछि पछि आइरहेको छ र हामी केही डिस्टेन्सबाट गइरहेको छौँ। एकदमै डरसरी छ यो पुल भएर हिँड्नको निम्ति। र यो कतिको मजबुत छ, के कतिको छैन भन्ने कुरो त एउटा चिन्ताको विषय नै रहेको छ। र मैले एकापट्टि हातले यो साइडको फेन्सिङलाई पक्रिरहेको छु भने एकापट्टि चाहिँ आज म एउटा क्यामेरा मैले तपाईँहरूलाई यो भिडियो बनाउनुको निम्ति कस्तो छ भनेर बताउनुको निम्ति मैले क्यामेरा पक्रिरहेको छु। र एकदमै हल्लिरहेको छ यो पुल। र उस्तै मानिसहरू भन्छ यो पुल भएर जान एकदमै मान्दैन, किनभने यहाँबाट रिङ्गटा पनि लाग्ने एकदमै सम्भावना छ, किनभने यो पुल हल्लिरहेको छ। त्यही माथि तल पानी एकदमै द्रुत गतिमा बगिरहेको छ र जग्गा जग्गा तपाईँले देख्न सक्नुहुन्छ यहाँ दुलो, यो दुलो रहेको छ, एकदम ठुलो कुवाल, एकदमै असुविधा रहेको छ। र तपाईँले तल देख्न सक्नुहुन्छ यो रेली खोला हो, यो रेली खोला बगिरहेको छ। र जति सक्दो यो पुलबाट तपाईँलाई मानिसहरू यहाँबाट कसरी आवत जावत गरिरहेको छ। र दिनहुँ रूपमा हिँड्ने मानिसहरूलाई त सायद कन्फिडेन्ट होला, शान्तिसँगले नै उहाँहरू ओहोरदोहोर गर्ला। तर पहिलोचोटि ट्राभल गर्ने यो बाटो भएर हो भने चाहिँ आज मानिसहरू निश्चय पनि उहाँको मन काँप्छ, किनभने एकदमै यो पुल हल्लिने पुल छ, किनभने यो झोलुङ्गे पुल भएको कारणले गर्दाखेरि। र तपाईँले देख्न सक्नुहुन्छ यहाँ तल कति डरलाग्दो यहाँ रेली खोला बगिरहेको छ। र यो फट्टा, यो जुन चाहिँ फट्टा लगेको छ र कतिको मजबुत छ त्यो म भन्न सक्दिनँ, तर आज यही पुल भएर चाहिँ मानिसहरू ओहोरदोहोर गर्दछ। अनि यो पुललाई निरीक्षण गर्नुपर्ने हो, यो पुलको सर्वे गर्नुपर्ने हो र यो पुल कतिको मजबुत छ र यसबाट यहाँबाट हिँड्नको निम्ति मनाही गर्नुपर्ने हो वा मानिसलाई हिँड्न अनुमति दिइरहनु पर्ने हो। अनि यो पनि प्रशासनले एकदमै गहिरो नापमा सोच्नुपर्ने हो, किनभने यहाँबाट केटाकेटीहरू ओहोरदोहोर गर्नु पर्यो, ठुलो मान्छेहरू ओहोरदोहोर गर्नु पर्यो, वृद्ध मानिसहरू ओहोरदोहोर गर्नु पर्यो, किनभने वैकल्पिक मार्ग भनेको नै आज यही बाटो मात्र रहेको छ। र यसमा मानिसहरू कसरी हिँड्दैछन् र कुन पाराले हिँड्दैछन् त्यो एकदमै चिन्ताको विषय रहेको छ। र यहाँ आइपुग्दा झन् एकदमै पुल एकदमै ज्यादा मात्रामा हल्लिरहेको म तपाईँलाई जानकारी गराउन चाहन्छु र एकदमै असुविधा भइरहेको छ। र म प्राय प्राय 70% चाहिँ म प्राय आइसकेको छु यो बाटो भएर र अब केही दूरी रहेको छ र तपाईँले देख्न सक्नुहुन्छ र मानिसहरू कसरी चाहिँ यो बाटो भएर ओहोरदोहोर गर्दै होलान् र यो पुलको शक्ति कति छ, यो कुन समय बनिएको हो र यहाँबाट हिँड्नु कतिको मानिसहरूलाई लाभदायक छ भन्ने एउटा ठुलो प्रश्न चिन्ह पनि रहेको छ। तैपनि मानिसहरू यही बाटो भएर हिँड्नको निम्ति बाध्य छन्। र अहिले म हिँड्नुभन्दा अगाडि मात्र आज दुईजना मानिसहरू यहाँबाट पार गरेको मैले देखिरहेको थिएँ। र यहाँ त झन् एकदमै फट्टाहरू पनि कुहिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। र एकदमै पुल हल्लिरहेको छ र हिँड्नमा पनि मलाई धेरै असुविधा भइरहेको तपाईँलाई जानकारी गराउन चाहन्छु। र प्राय प्राय म यस समय आइसकेको छु। र हेर्नुहोस् यहाँ यसरी फट्टाहरू लगाएर मानिसहरू ओहोरदोहोर गरिरहेको छ र एकदमै पुलको अवस्था चाहिँ एकदमै शोचनीय रहेको म तपाईँलाई जानकारी गराउँदछु। र तपाईँले देख्न सक्नुहुन्छ यहाँ साइडमा यस्तो किसिमले यो पुलको अवस्था भइसकेको छ। र मेरो भाइ पर भिडियो बनाउँदै आइरहेको छ। र यहाँबाट ओहोरदोहोर गर्नु मलाई निकै समय लाग्यो, एकदमै डर भएको साथमा नै मैले पहिलोचोटि यो पुल पार गरेँ। र दिनहुँ रूपमा मानिसहरूले कसरी यो बाटो पार गर्छन्, साँच्चै यो चाहिँ एकदम चिन्ताको विषय नै रहेको छ।